यसमा सबै तपाईलाई थाहै छ हैन, यहाँसम्म पुग्नलाई समस्या छैन हैन। तपाईले सबभन्दा पहिला लगइन गरिसकेपछि आउँछ हैन यस्तो इन्टरफेस। अब तपाईले के गर्ने, युजरमा जानु होला है। युजरमा गएपछि यहाँ देखाउँछ। यो मेरो चाहिँ चलाउनु मिल्दैन, डिलिट चाहिँ गर्नु मिल्दैन, तपाईले बनाउने मात्रै हो हैन। अनि यसमा के गर्ने भने एड युजर गर्ने है। एड युजरमा जस्तो म एक मिनटको लागि कसको बनाइदिउँ त, एकछिन है, म एकजनाको बनाइदिन्छु तपाईँलाई। जस्तो मान्नुहोस् ल उहाँको ल दिल्ली कामी बनाइदिएँ मैले, न योभन्दा पनि सल्लाहकारी हो ल महेश नेपाली उहाँको कहिलेकाहीँ आइरहेको छ, ल यसलाई गर्ने। सो फर्स्ट नेम महेश हैन, लास्ट नेम नेपाली यो गर्ने। अनि उहाँको महेश युजर नेम लेख्ने, इमेलमा mahesh@gmail.com लेखिदियो हुन्छ, केही फरक पर्दैन। अनि यो पर्दैन, यसलाई हाइड गरिदिनु। अनि यहाँ चाहिँ एथोर अरूमा नदिनुला, फेरि अरू दिनुभयो भने बिग्रिन्छ है, अरू दियो भने म जिम्मेवारी हुन्न, ख्याल गर्नु होला यो कुरा चाहिँ। यो गर्ने। अनि महेशजीको चाहिँ फोटो, जस्तो मानौँ महेशजीको म फोटो तान्छु, म महेश नेपाली, महेश नेपाली ल यसमा उहाँको कुनै एल्बमबाट यसबाट ल यही फोटो राखिदिउँ। अब महेश नेपाली हैन। अब के गर्ने भने महेश नेपाली भएपछि जस्तो अब तपाईले यहाँ गएर अपलोडमा गएर ठ्याक्कै स्क्वायर साइजमा काट्नु होला। यो अलरेडी भएको हुनाले मैले काटिनँ। ठ्याक्कै स्क्वायर साइजमा पासपोर्ट साइज बनाउनु होला, सिलेक्ट गर्नुभयो, एड युजर गर्नुहोस् है। महेश नेपाली आयो हैन। जस्तो मान्नुहोस् कि मैले यो हाल्न लागेको न्युज महेश नेपालीको नाममा हाल्नुपर्ने भयो भने कसरी हाल्ने त? अब कुरो त्यो आयो, तपाईँले यसरी एड थप्दै जानुभयो भने हुन्छ हैन। पासवर्ड नदिनु होला, पासवर्ड हामीलाई आवश्यकै पर्दैन हैन, एथोर हुनुपर्छ है, सबै अरू भएर हुँदैन। अब त्यो भयो भने तपाईँले यो एथोरले कति लेख्यो पनि हेर्नु पाउनुहुन्छ है। फेरि नथिङ भनेको अहिले छैन, भएपछि देख्ने हो। जस्तो मानौँ शुभाकर भनेको पनि छैन, जस्तो जुम्ला दर्पणले कति लेख्यो यसरी चाहिँ जुम्ला दर्पण यहाँ फोटोसहित ट्याक्क आउँछ। जस्तो म अहिले एकजनाको हालेर हेर्छु। अब यति भइसकेपछि यहाँसम्म तपाईँहरूलाई पहिल्यै आउँथ्यो। अब यसमा के छ त, फोटोमा क्याप्सन हाल्ने कुरा। अब यहाँ जाने, पहिले यहाँ गर्ने, अब कहाँ कहाँ राजनीति गर्ने हैन, अनि सेट फिचर इमेज गर्ने। यो तपाईँले पहिले गर्नुहुन्थ्यो, यो तपाईँहरूलाई आउँछ पनि। तर तपाईँले के गर्नुहुन्थ्यो, यसरी एड गर्नुहुन्थ्यो, अन्त याद गर्नुहुन्थेन। अब यो के गर्ने, यहाँ हाल्नुपर्छ क्या, तपाईँहरूले यो हाल्दै हाल्नु भएन अहिलेसम्म। यहाँ क्लिक गर्ने, एड मिडिया गर्ने, यहाँ जाने, क्याप्सन लेखिदिने। जस्तो मैले क्याप्सन लेखेँ, क्याप्सन लेखेको ठाउँ मन्त्री परिषदको बैठक भनेर क्याप्सन लेखेँ, इन्सर्ट गरिदिएँ। ल हेर्नु आयो। अब यसमा तपाईँहरू सानो आइरहेको रहेछ फोटो है, कसरी गर्ने, यहाँ जाने, यसमा जाने, यी क्याप्सन आइहाल्यो। अनि मिडियममा गएर फुल साइज गर्ने है, जहिले पनि फोटो अलाइनलाई सेन्टरै गर्नु होला। आयो ठुलो मजाले, यहाँ क्याप्सन पनि आयो। यसमा केही नचलाउनु र यसलाई गरिदिउँ। अब महेश सरको नाममा हालिदिउँ, यो फोटो महेश सरको नाममा हालिदिउँ। महेश सरको नाममा हाल्दा के गर्ने, यहाँ सबै टिक लगाइसक्यो, हेर्नु त यथोर भनेर आउँछ। यसमा क्लिक गर्ने, यी नाम हेर्नुहोस् महेश सरको नाममा, ल पब्लिस भयो। अब यसमा हामी गएर हेऱ्यौँ भने हेर्नु त महेश सरको नाम, अनि महेश सरले कति लेख्नुभयो भने त ठ्याक्कै महेश सरको फोटो सहित आउँछ। यसरी चाहिँ तपाईँले भनेअनुसार हाल्न सकिन्छ। र अर्को कुरा, तपाईँले विज्ञापन हाल्ने बेला हल्का बिगार्नु भएको के छ भने कुनै पनि विज्ञापनमा डिडी या सूचना नलेख्नु होला। यी डिडी होइन लेख्नु पर्दैन। र यसको एडिट इमेज हेर्नु त जहिले पनि मिडियम भएको छ, फुल साइज गर्ने हो। अब तपाईँको यो हेर्नु त यो फोटो बल्ल मजाको ठुलो आउँछ। यी ल हेर्नुहोस्, योभन्दा यो ठुलो। यो शुभकामना लेख्ने होइन है, शुभकामना नलेख्नु होला, यसरी फोटो मात्रै हाल्नु होला, नत्र बिग्रिन्छ फेरि है। एडभर्टाइजमा त्यो शुभकामना लेख्नु पर्दैन। ल हेर्नुहोस्, अब यहाँ रहेछ, ठिकै छ। अब यो हाल्ने तरिका त मैले पहिला पनि सिकाएको छु, कन्फ्युज भयो भने मलाई अझै पनि फोन गरेर सोद्धा हुन्छ। यो हेर्नुहोस्, अहिले हामीले गरेको यहाँ आइसक्यो है। अब जस्तो यही न्युजमा।
यसरी हाल्नुभएको छ फोटो, यो गलत। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा माथि गएपछि एकचोटि इन्टर हाल्नुपर्छ। अनि यो जहिले पनि फुल साइजमा राख्नुपर्छ, तपाईँले मिडियममा राख्नु भएको छ, यो फुल साइजमा राख्ने। क्याप्सनमा बाटो विस्तार गर्दै डोजर, ल मैले यो क्याप्सन लेखिदिएँ, अपडेट गरिदिने हेर्नुहोस्। ल आयो, यसरी हाल्ने। अब यसमा जुम्ला दर्पण छ, अब कसले सर सुभाकर सरको नाम हाल्नु पर्यो, यहाँ हालिदिने, अपडेट गरिदिने। अब हेर्नु त, सुभाकर विश्वकर्मा, फोटो सानो भयो। कसरी थाहा हुन्छ भन्दाखेरि यो फोटो धेरै सानो भयो,